स्वागत छ ललितपुर फुडनमा। ललितपुर ऐतिहासिक रूपमा व्यापारी र कलाहरूको सहर हो र यहाँको खाना स्वादिलो र विविध छ। आज म तपाईहरूलाई ललितपुर एरियामा पाउने लोकल फुडहरू ट्राई गरेर देखाउनेछु। पाटन पुरानो मोहल्लाहरू नेवारी परिकार र परम्परागत भोजनको लागि प्रसिद्ध छ। त्यसैले ललितपुर एरियाकै सबैभन्दा धेरै फेमस नेवारी आइटम पाउने ठाउँ लोकल स्टाइलको ठाउँमा गएर नेवारी खाना नै ट्राई गरेको छौँ र 31 वर्ष पुरानो हाँसको छैला पाउने ठाउँको पिरो र मिठो हाँसको छैला नि खाएको छौँ। र के पत्याउनुहुन्छ, एक दिनमै 800-900 प्लेट मोमो बेच्छ, त्यही पनि यस्तो लोकल ठाउँमा भनेर हो। यो ठाउँको मोमो नि खाने छौँ, अरू थुप्रै भेराइटीहरू पनि ट्राई गरेको छौँ। के कस्तो रहेछ भनेर यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। I hope you enjoy the video. Hello guys, welcome back to my new video. र आजको यस भिडियो स्पेसल चाहिँ ललितपुर लोकल फुडहरू हुनेछ। म चाहिँ तपाईँहरूलाई यस्तो दामी दामी ठाउँहरू देखाउने छु कि यो नेवारी फुड, लोकल चाउमिन, अरू थुप्रै भेराइटीहरू र स्पेसल चाहिँ यो नेवारी फुड नि एकदम धेरै फेमस छ। यो ललितपुरकै one of the best Newari food भन्न नि फरक पर्दैन है। यो ठाउँमा चाहिँ इन्टरनेसनल ब्लगरहरूदेखि यो धेरै फुड ब्लगरहरूले बनाएको छ। के कस्तो चाहिँ रहेछ भनेर मेरो अनेस्ट रिभ्यू दिनेछु र यहाँको स्पेसल लोकल चाउमिन नि दामी नै छ भनेर सुनेको छु। के कस्तो रहेछ भनेर यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु है। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट नै हुन्छ र यस्तै यस्तै दामी फुड ब्लगहरू, कन्टेन्टहरू नि दामी दामी आउँदैछ। ल सब्सक्राइब गरिराख्नु है त। के कस्तो रहेछ त फुड ट्राई गरेर देखाउने छु। ल आउनुहोस्। हामी चाहिँ यहाँ फर्स्ट डेस्टिनेसनमा आइसक्यौँ र हामी चाहिँ फर्स्ट सुरु नै नेवारी खाना खाने डिसिजन लियौँ र यहाँ चाहिँ हामी होनाचा आइसक्यौँ। यो होना चाहिँ एकदम धेरै फेमस नै छ, इन्टरनेटमा मात्रै फेमस हो कि साँच्चीकै यो ठाउँको टेस्ट नि त्यस्तै नै दामी छ भने। र यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै यो ललितपुर पाटननिर रहेको यो कृष्ण मन्दिर हो। ठ्याक्कै यो कृष्ण मन्दिरको ठ्याक्कै अपोजिट साइड यहाँ यो सानो गल्लीबाट भित्र जानुपर्छ है त, अलिकति यसरी। अनि जानुपर्ने चाहिँ यहाँबाट भित्र हो। अनि कृष्ण मन्दिर चाहिँ यही हो है त। तपाईँहरू चाहिँ लोकेसन भेट्नु भएन भने चाहिँ होनाचा भनेर गुगल म्यापमा पनि छ, होनाचा भनेर गुगल म्यापमा नि छ। र तपाईँहरूले चाहिँ यो कृष्ण मन्दिर पाटनमा आएर कहाँ हो भनेर सोद्धाखेरि पनि सबैले भनिदिनुहुन्छ है त। अब हामी यहाँको नेवारी फुड ट्राई गर्नेछौँ। यहाँ चाहिँ यस्तो गल्ली छ टक्क लाएर। यहाँ एउटा कुरा यहाँ यस्तो फ्रेस बनेको हेर्न सक्छौँ। सबै मैले अर्डर गरेको चाहिँ सबै आइसक्यो। यो चाहिँ बफ झोल भएकोवाला, यो चाहिँ मिक्स बारा, अनि यो चाहिँ चिउरा। यसको नाम पो के भयो रे? यसको नाम के पो रे? कचेला। यो पनि नेवारी डिसमा नि एकदम फेमस नै हो। स्पेसल यो ठाउँ चाहिँ बाराको लागि चाहिँ एकदम धेरै फेमस नै छ है त। तर यहाँ एमरी चाहिँ पाउँदैन गाइस यो ठाउँमा चाहिँ। अलरेडी पहिला नै आइसकेको मैले यहाँनिर। यहाँको चाहिँ यो बफको चाहिँ यो चाहिँ बबाल लाग्छ मलाई। बबाल। यो मिक्स बारामा चाहिँ के के हुन्छ भने चाहिँ अन्डा, अनि त्यसपछि किमा, अनि त्यसरी अरू नेवारी आइटमहरूको डिसहरू हुन्छ है त। यहाँनिर बस्न लागेको सिटै नपाएर यार, बल्ल बल्ल पायो। झन् अझै 4-5 बजेतिर आउनुभयो भने त ठाउँ नै खाली हुँदैन यहाँ, यस्तो प्याक हुन्छ। बफ चाहिँ कस्तो मजाको बहिनी, मलाई नि एउटा पानी। अब चटामरी ट्राई गरौँ है त यो। यो चटामरी चाहिँ कस्तो हुन्छ भनेपछि किमा हुन्छ, त्यसलाई किमामा माथिबाट फ्राई गर्ने हो है। मरमसला त के कस्तो हुन्छ थाहा छैन, बट यो ठाउँमा अरू नेवारी खाजा सेटहरू नि पाउँछ, बट एमरी चाहिँ पाउँदैन है दिदी, एमरी चाहिँ पाउँदैन। अब हामी नेक्स्ट डेस्टिनेसनमा जानेछौँ है त।
फाइनली चाहिँ हाम्रो अर्डर आइसक्यो। मैले एउटा यहाँ बफ, के अरे यो चाहिँ बफ भन्ने आएछ होइन, यहाँनिर चाहिँ मैले यो मिक्स चाउमिन अर्डर गरेको थिएँ। यहाँनिर चाहिँ बफ चाउमिन है त, हाफ हो है यो चाहिँ, हाफ पनि यति धेरै आउने रहेछ। अनि प्राइस चाहिँ यसको कति छ भनेपछि बफको फुलको 180 रहेछ, हाफको 100 रुपियाँ। अनि त्यसपछि मिक्स चाउमिनको हाफको 150, फुलको 200 रहेछ है त प्राइस। ल अब ट्राई गऱ्यो भने त सस थोरै राखौँ। हाफ चाउमिन किन यति धेरै आयो भनेर प्राइस नि अलिकति उते रहेछ नि त, हाफको प्राइस रहेनछ। हल्का हाफ भन्दा नि जस्तै फुल मिक्स चाउमिनको 200 छ भने हाफको 150 रहेछ, त्यही भएर यति धेरै आएको रहेछ है त गाइज। लोकल चाउमिन यो ठाउँको बारेमा धेरै सुनिरहेको थिएँ मैले, आज फाइनली ट्राई गर्दैछु। प्राइस अनुसार चाहिँ एकदम बेस्ट नै हो, तर लोकल चाउमिन भनेको लोकलै हुन्छ। गाइज यो चाहिँ मिक्स चाउमिन हो है त। मिक्समा चाहिँ के के हुने रहेछ, अन्डा हुने रहेछ अनि बफ हुने रहेछ। यसको चाहिँ 150, यसको चाहिँ 100 रुपियाँ है। Cheers guys. यो एरियातिर चाहिँ फुडहरूको लागि चाहिँ एकदम धेरै फेमस नै छ। अनि भाइरल भाइरल ठाउँहरू पनि यही लाइनमा छ। अनि यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै कहाँनिर भनेपछि पिम्बाल पोखरीबाट पाटन गेट जानेपट्टि यो सानो माया खाजा घर छ। पहिलादेखि चाहिँ आउने प्लान गरिरहेको थिएँ, यहाँनिरको चाउमिन चाहिँ खानु मन लागेको थियो। अनि यो ठाउँको नि मैले धेरै भिडियोहरू चाहिँ देखिरहेको थिएँ, थुक्पा नि एकदम बवाल नै छ भनेर सुनिरहेको थिएँ। थुक्पाको चाहिँ रिसेन्टली मैले भिडियो हालेको थिएँ, त्यस कारणले चाहिँ मैले ट्राई गरेर देखाइनँ। यहाँको चाउमिन चाहिँ वर्थ it नै रहेछ यार, यतिको प्राइसमा त यार। तपाईँहरू नि कमेन्ट गर्नु होला, तपाईँहरूले अझैसम्म खाएको लोकल चाउमिन कहाँको बेस्ट छ है, कमेन्ट गर्नु है, कुन ठाउँको लोकेसन कहाँ हो, नजिकै रहेछ भने म गएर नै ट्राई गर्छु। रेस्टुरेन्टको होइन गाइज, लोकल चाउमिन। फेरि लोकल चाउमिनको स्वाद रेस्टुरेन्टमा दिँदैन, रेस्टुरेन्टको स्वाद नै अर्कै हुन्छ। लोकल चाउमिन भनेको लोकल हो। मलाई नि कस्तो क्रेभिङ भइरहेको थियो। अब चाहिँ मैले इन्टरनेसनल फुड हन्ट गरौँ कि भनेर प्लान गरेको छु। तपाईँहरूको रिकमेन्ड के छ, गरौँ कि नगरौँ? इन्टरनेसनल भनेर मतलब इन्टरनेसनल डिसहरू अनि एउटा देशको कुनै डिसहरू ट्राई गरौँ भनेर भिडियो बनाऊँ भनेर प्लान गरिरहेको छु। तपाईँहरूको रिकमेन्ड के हुन्छ, तपाईँहरूको कमेन्ट अनुसार चाहिँ गर्नेछु। अब यसपछि नि 3-4वटा चाहिँ लोकल भिडियो नै आउँछ, पेन्डिङमै छ। यहाँको मलाईको चाहिँ यो स्पेसल भन्दा पनि चाउमिन भन्दा नि यहाँको चाहिँ यो बफको मासु चाहिँ एकदम मन पऱ्यो। कस्तो सुकुटी टाइपको एकदम क्रिस्पी छ। लोकल भनेको यही त हो नि लोकल चाउमिनमा। अब हामी नेक्स्ट डेस्टिनेसनमा भेट्नेछौँ है त। फाइनली हामी अर्को डेस्टिनेसनमा आइसक्यौँ। अहिले चाहिँ मोमो खान आएको छ र ठ्याक्कै कहाँनिर छ भने लगनखेलको बस पार्कको छेउमै रहेको यो काठमाडौँको स्वादिष्ट एभरेस्ट मोमो हो। ठाउँ चाहिँ यो ललितपुर हो, तर यहाँ चाहिँ नाम चाहिँ काठमाडौँको एभरेस्ट मोमो छ। यो बाटो हिँडिरहेको बेला म यहाँ देखिरहेको हुन्थेँ कि मान्छे क्राउडै खतरै हुन्छ क्या। I think tasty भएर त होला नि। के कस्तो रहेछ भनेर म तपाईँहरूलाई ट्राई गरेर देखाउनेवाला छु। यहाँ क्राउड चाहिँ वाइल्डै हुन्छ। अहिले चाहिँ लगभग 11:30 त्यस्तै बज्यो, अलमोस्ट 2 बज्यो होला। ल के कस्तो रहेछ ट्राई गरेर ल आउनु। लोकेसन चाहिँ ठ्याक्कै यो लगनखेलको बस पार्कको पछाडि रहेको यो काठमाडौँको एभरेस्ट मोमो। यहाँनिर अगाडि नै मान्छे भिड भइसक्यो। यहाँ यस्तो क्राउड छ है, हेर्नु। यहाँ हाम्रो चाहिँ मोमो आइसक्यो। एक प्लेट बफ मोमोको चाहिँ 140 रहेछ। यहाँ मान्छे कति धेरै प्याके, यहाँ सबै प्याकै प्याक छ। मान्छे चाहिँ क्राउड वाइलै हुन्छ। लोकेसन फेरि खतरा ठाउँमा छ, सेन्टरमै छ लोकेसन पनि। ल फर्स्ट मोमो खाएँ हेर त। ल मोमो चाहिँ कस्तो छ भने टेस्ट, यो झोल मोमोको लागि चाहिँ एभरेज। मोमोको भित्रको टेस्ट चाहिँ मिठो नै छ, झोल चाहिँ एभरेज।
यो बाटो हिँड्दाखेरि चाहिँ जहिले नि म देख्थेँ क्या, मान्छेहरू एकदम प्याक हुन्थ्यो, पैसा तिर्नको लागि लाइन छ। यसको यो बाहिरको लेयर चाहिँ अलिकति पातलो पातलो रहेछ, यस्तो छ। अन्तको चाहिँ प्राय मोमोहरूमा चाहिँ यो अलिक बाक्लो हुन्थ्यो, यहाँ चाहिँ त्यस्तो बाक्लो पनि छैन, हल्का पातलो रहेछ। अनि यो पनि गुड छ है, यो पनि भित्रको किमा पनि। यहाँ चाहिँ मोमो बनाएको बनाए, हालेको हाले, बसालेको बसालेको, त्यस्तो प्याक हुन्छ यहाँनिर चाहिँ। यहाँ अर्डर आइसक्यो। यो ठाउँको स्पेसल के हो भने चाहिँ हाँसको छोइला हो के। तपाईँहरू एकदम पिरो खानुहुन्छ भने यो हाँसको छोइला नि पाउनुहुन्छ, पिरो खानुहुन्न भने यो हाँसको छोइला पनि। हाँसको छोइला खानको लागि यो ठाउँमा चाहिँ कहाँ कहाँदेखि आउँछ कि। अनि यहाँ पनि स्पेसल खाजा सेट पनि हो भन्नुभयो, अनि खाजा सेट नै ट्राई गर्दैछौँ। यी खाजा सेट पनि हेर्नु न, वाह, यहाँको तामा आलु नि बबाल छ भनेर सुनेको थिएँ र उहाँहरूले नि भन्नुभएको थियो तामा आलु पनि बबाल छ हेर्दैमै। पहिला सुरु ल स्पाइसी ट्राई गरेँ हेरौँ है त। अनि यो एरियातिर हाँसको छोइला चाहिँ फेमसै भनौँ न यो झम्सिखेलको यो गल्ली चाहिँ। र स्पेसल चाहिँ सबैभन्दा पुरानो चाहिँ यही हाँसको छोइला हो। र 31 वर्ष भयो अरे कि, 31 वर्ष पुरानो, त्यही नै झम्सिखेल एरिया जस्तो ठाउँमा। र ट्राई गरौँ हेरौँ है त। पहिला सुरु स्पाइसीबाट ट्राई गरौँ। यो चाहिँ कसरी लाग्यो भन्दा अघि सिनेमेटिक सर्ट यसो यसो देखाउने बेला ट्राई गरेको थियौँ हामीले। यहाँ चाहिँ तपाईँले सबै प्रकारकोहरू पाउन सक्नुहुन्छ। यो फिलादेखि पखेटा र सबै मासुहरू पाउँछ। यो एरिया चाहिँ हाँसको छोइलाको लागि एकदम धेरै फेमस नै छ। यहाँ मान्छे नि यस्तो धेरै क्राउड छ कि यताको टेबलमा उता उता सबै टेबलमा मान्छे मान्छे छ। झन् बेलुकाखेरि त झन् खतरा मान्छे प्याक हुन्छ यहाँनिर चाहिँ। ल हाँसको छोइला गाइस, मलाई चाहिँ एउटा मेरो पर्सनल मेरो रिभ्यू दिन्छु। हाँसको छोइला चाहिँ मलाई त्यति मन पर्दैन है। हाँसको छोइला होस् या जुनसुकै छोइला होस्, स्पाइसी फुडहरू चाहिँ मलाई मन पर्दैन। बट यो ठाउँको चाहिँ डिफ्रेन्ट टेस्ट छ र धेरैले भनेको पनि हो यो ठाउँमा चाहिँ खतरै पाउँछ भनेर हाँसको छोइला चाहिँ। तर म चाहिँ धेरै खान सक्दिनँ छोइला र पिरो चिजहरू चाहिँ। Cheers guys. बबाल। खतरा स्पाइसी छ। त्यस्तो खतरा स्पाइसी नै होइन, जस म स्पाइसी खानै सक्दिनँ क्या। मेरो ठुलो समस्या भनेको त्यही हो। यो तामा आलु त बबाल रहेछ यार। यो स्पाइसी नभएको खाउँ है त यो। यो त मलाई खतरा खतरा मनपर्छ यो छ त, थाहा भइसक्यो। वाह। स्पेसल चाहिँ मलाई यो बबाल आयो। तपाईँहरू स्पाइसी खानुहुन्छ, पिरो खानुहुन्छ भने चाहिँ यो चाहिँ बबाल नै हो। यदि पिरो खानुहुन्न भने यो पिरो नभएको नि पाउन सक्नुहुन्छ। यसमा सबै प्रकारको मासुहरू हुन्छ क्या, हेर्नु न, हड्डी भएको, यो लेगको, अनि यो मासुहरू सबै पाउनुहुन्छ। वाह। मलाई त यो चाहिँ बबाल लाग्छ है। अब खाजा सेट खाउँ है त। अब चाहिँ यो खाजा सेटको पालो। यसमा चाहिँ के के आउने रहेछ भने भटमास, यो चना साग, आलु, अनि यो तामाको अचार। अनि यहाँनिर अचार भन्ने बित्तिकै यहाँनिर चाहिँ धेरै भेराइटीको अचारहरू पनि पाउने रहेछ। इफ तपाईँहरू झम्सिखेलतिर हुनुहुन्छ भने यहाँ अचार पनि लिएर आउनु न। उहाँहरूले, यहाँको ओनर दाईहरूले भन्नुभएको अचार पनि बबाल नै छ भन्नुभएको थियो। तर यहाँ खाजा सेट ट्राई गरौँ है त ल। यहाँनिर धेरै जान्छ अरे है खाजा सेट गाइजहरू यार। पिरो भयो कि गाइस। हामी चाहिँ भिडियोको अन्तिमतिर छौँ। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेटौँला। Bye bye.